जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको पक्षबाट वर्तमान पहाडमा जुन राजनीतिक चहल पहलको कुराहरू लिएर है पहाडवासीलाई, जनतालाई अन्यलमा पार्ने दिनौँ विभिन्न प्रकारको खबरहरू आइरहेको छ पत्र पत्रिकातिर, सामाजिक सञ्जालहरूतिर, र यो अन्यलतालाई हामी केही हदसम्म स्पष्ट पार्नको निम्ति हामी यहाँ तपाईँहरूको अगाडि आएको छौँ। र 2019को लोकसभा चुनावमा जुन भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा हाम्रो गोर्खा जातिको 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिने अनि पहाड तराई डुवर्सको स्थायी राजनीतिक समाधान गरिदिने जुन सङ्कल्पहरू समावेश गरिएको थियो र त्यो मुद्दाहरूलाई भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा समावेश गर्नुमा जीएनएलएफको पनि एउटा ठुलो भूमिका रहेको थियो। र यी मुद्दाहरूकै कारणले गर्दा, यी मुद्दाहरूकै आधारमा बीजेपीको गठबन्धनमा पहिलादेखि गोजमुमो विमल खेमा हुँदाहुँदै पनि हामी गाेरामुमाेले सबै पुरानो रिस, राग, दोष भावनाहरूलाई पर सारेर बीजेपीसँग गठबन्धन गर्यौँ। गोर्खा एकतालाई सर्वोपरि राखेर अनि पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलोको मन्त्रलाई आत्मसात गरेर जातिको निम्ति हामीले यो गठबन्धनमा हामी पनि घटक दल भएर अगाडि आयौँ। र जीएनएलएफ पार्टीले कहिले पनि स्थायी समाधान चाहिँ छैटौँ अनुसूची हो भनेर भनेको छैन है। र पहाडको एउटा सानो बालकदेखि लिएर एउटा वयोवृद्ध हाम्रो सिनियर सिटिजनसिपहरूलाई पनि सोधिहाल्यो भने कि पहाड तराई डुवर्सको स्थायी राजनीतिक समाधान के हो भनेर त उहाँहरूले गोर्खाल्यान्ड हो भनेर जवाब दिन्छ। र जीएनएलएफले पनि पहाडको स्थायी समाधान गोर्खाल्यान्ड हो नै हो भनेको छ। र जबसम्म दिने पक्षले कुनै स्थायी समाधानको खुलासा गर्दैन तबसम्म हामीले यो पहाडको स्थायी समाधान गोर्खाल्यान्ड नै हो भनेर हामी भन्छौँ। र कुनै पनि समयमा द्विपक्षीय होस् या त्रिपक्षीय हो बैठक केन्द्र सरकारले डाके जीएनएलएफले सबैभन्दा पहिला स्थायी समाधान चाहिँ पहाडको गोर्खाल्यान्ड हो भनेर हामी कुरा उठान गर्नेछौँ। यो हामी यहाँ मात्र होइन, हामी त्यो वार्ताको समयमा पनि यही गर्नेछौँ। तर वर्तमानमा अब देशकाल परिस्थितिलाई निहालेर भन्नु पर्दाखेरि अब लगत्तै 2021मा बङ्गालको विधानसभा आइरहेको छ र बङ्गालको विधानसभामा अब भाजपाले बङ्गालमा सत्ता हासिल गर्ने एउटा रणनीतिहरू गरिरहेको छ र भाजपा बङ्गालको सत्तामा आउने ताकमा रहेको छ। यस्तो स्थितिमा के भाजपाले गोर्खाल्यान्ड दिन तयार हुन्छ त? र 2021 पछि यदि बङ्गालमा भारतीय जनता पार्टीकै सत्ता आइहाल्यो भने पनि बङ्गालको भाजपाले के गोर्खाल्यान्ड दिन्छ त? यो एउटा ठुलो प्रश्न छ हाम्रो अगाडि। र भविष्यमा यस्तो स्थिति सृजना भइहाले र भाजपा सत्तासीन केन्द्र सरकारले भोलिको दिनमा त्रिपक्षीय अथवा द्विपक्षीय वार्ता हुँदाखेरि गोर्खाल्यान्ड बाहेक अन्य कुनै व्यवस्थाहरूको कुरा उठाइहाले त्यस्तो बेलामा हाम्रो घटक दलहरूले के सोचेको छ त? र त्यस्तो स्थिति आइहाल्यो भने हाम्रो घटक दलहरूले कस्तो वैकल्पिक मार्ग अपनाउने हो त? यो चाहिँ अब जुन घटक दलहरू छन् गठबन्धनमा उहाँहरूले जनता अगाडि स्पष्ट पार्नु परेको छ। गाेरामुमाेले त अगाडिबाटै भनिसकेको छ, यदि केन्द्र सरकारले कुनै पनि त्रिपक्षीय बैठक होस् या द्विपक्षीय बैठक होस्, त्यस बैठकमा गोर्खाल्यान्ड बाहेक अन्य व्यवस्थाको कुरा गर्छ भने जीएनएलएफले चाहिँ छैटौँ अनुसूचीभन्दा सानो कुनै पनि व्यवस्थाहरूमा हामी मानिलिँदैनौँ। र हामी चाहिँ एउटा विधानपालिका भएको व्यवस्था र त्यो व्यवस्थामा भूमि सुधारको विषयमा नियम बनाउन सक्ने अधिकार, पूर्ण वित्तीय क्षमता भएको अधिकार भएको व्यवस्था चाहिँ हामीलाई दिनुपर्छ भनेर हामी चाहिँ त्यस बेला माग गर्छौँ। र त्यो सबै चाहिँ 2021को चुनाव अगाडि नै, बङ्गालको विधानसभाको चुनाव अगाडि नै भएको हुनुपर्छ। किनभने हामी जीएनएलएफले चाहिँ सुरुदेखि भन्दै आएको छौँ, हामी चाहिँ एग्रिमेन्ट माग्दैनौँ, हामी चाहिँ भारतवर्षभित्र गाेर्खा भूभागकाे सेटलमेन्ट हामी चाहन्छौँ। र अब है यसरी हामी अगाडि बढिरहेको छौँ जीएनएलएफ स्थायी राजनीतिक समाधानको निम्ति। र हाम्रै घटक दलमा कतिवटा पार्टीहरू छन्, विशेष चाहिँ गोजुमुमो, विमल खेमा, उहाँहरूले चाहिँ अब यो जीटीएमा नै राल चुहाएको जस्तो हामीलाई लाग्दैछ। किनभने हिजो मात्र एउटा गृह मन्त्रालयको पत्र सार्वजनिक भएको छ र त्यो पत्रमा चाहिँ लेखिएको छ आउने 7 अगस्तमा दिल्लीमा चाहिँ जीटीएको समीक्षा गर्नको निम्ति त्रिस्तरीय बैठक हुनेछ भनेर र त्यसमा चाहिँ गोजुमुमोलाई पनि डाकिएको हुनेछ भनेर लेखिएको छ। र अब कुन गोजुमुमोलाई चाहिँ डाक्ने हो, अब हामी त्यो पनि हेर्नेछौँ। र गोजुमुमोको कुनै पनि खेमा जान्छन्, कोही पनि त्यो बैठकमा जान्छन् भने चाहिँ उनीहरू चाहिँ गद्दारहरू हुन् र पार्टीलाई आफ्नो सत्ता दिलाउनको निम्ति, आफ्नो चौकीको निम्ति मात्र सोच्ने नेताहरू त्यसमा जान्छन् र पहाडलाई ठुलो धोका हुने हामी यसमा निश्चित छौँ। र अर्को कुरो, हाम्रो यही विषयमा विमल खेमाका हाम्रा प्रवक्ताले हिजो भन्दै थिए, गोर्खाल्यान्डको नाममा भोट माग्नेहरू सबै गद्दारहरू हुन्, यिनीहरू गद्दार हो भनेर भन्दै थियो। र यहाँ हामी के भन्न चाहन्छौँ भने, र विनय खेमाका प्रवक्ताले यस्तो बयान दिनुभन्दा पहिला चाहिँ आफ्नै पार्टीको आङमा पनि भैँसी हिँडेको हेर्नुपर्ने थियो कि जब उहाँहरू एक थिए, विमल खेमा विनय खेमा भन्ने कुनै दुईटा गोजुमुमो थिएन। जति बेला उहाँहरू एक थिए, सबैजनाले दार्जिलिङमा शासन गरिरहेको थिए, दार्जिलिङमा उखर मौलो गरिरहेको थिए। त्यस बेला उहाँहरूले 2019देखि लिएर 2016सम्मको विधानसभा, लोकसभा, नगरपालिकाको चुनावहरूमा सबै सबै चुनावहरूमा उहाँहरूले पनि गोर्खाल्यान्डको निम्ति नै भोट मागेर जनतालाई गद्दार गरेको हो। र साथसाथै 2019को लोकसभा चुनावमा पनि उहाँहरूले हामी गोर्खा जातिको चिनारीको निम्ति काम गर्छौँ भनेर भोट मागेको हो। र यो चिनारी चाहिँ केमा छ? जातिको चिनारी। र जातिको चिनारी चाहिँ माटोमा हुन्छ। जुन जातिको माटो छैन त्यो जातिको चिनारी कहिले पनि हुँदैन। र जो कुनै पनि जातिको चिनारीको प्रश्न आउँछ त त्यहाँ माटोको कुरा आउँछ र माटोले नै चिनारी बोकेको हुन्छ कुनै पनि जातिको। र चिनारीको निम्ति काम गर्नु भनेको माटोको निम्ति काम गर्नु हो, गोर्खाल्यान्डको निम्ति काम गर्नु हो। र 2019मा र विमल खेमा गोजुमुमोले पनि चिनारीको निम्ति हामी काम गर्छौँ भन्दै उहाँहरूले पनि पहाडलाई धोका दिएको छ, पहाडमा गद्दार गरेको छ। र अब हामी पहाडवासी है, हामी कोही पनि यस्ता गद्दारहरूको झाँसामा नआउने र अब फेरि फेरि हामीले धोका खानु हुँदैन र हामी सबै सतर्क हुनुपर्छ। र अब कुनै पनि यस्तो धोका र कुनै पनि झाँसा दिए हामी सबै यो झाँसा र यो धोका दिनेको विरोधमा सडकमा ओर्लेको हुनुपर्छ भन्ने हामी सारा पहाडवासीलाई आह्वान गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु।